जेनजी आन्दोलनपछि चुनावको साटो सडक रोजेको एमाले शनिबार काठमाडौँमा कार्यकर्ता उतार्यो। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा र संसद पुनर्स्थापनाको मुख्य मागसहित सडकमा आएको एमाले दावी गरेको थियो 60,000 कार्यकर्ता उतार्छौँ। जनसभा र र्यालीका क्रममा नेताहरूले 1 लाख कार्यकर्ता सडकमा आएको दावी गरे। यही आन्दोलनले सरकारको जग हल्लिएको सम्मको उच्च मनोविज्ञानमा नेताहरू देखिन्थे। शनिबार एमाले काठमाडौँमा देखाएको शक्ति बागमती प्रदेश स्तरीय हो। राज्यले जनताको सुरक्षा गर्न नसकेको भन्दै शुक्रबार मात्र कर्तव्य ज्यान मुद्दाका अभियुक्त पुष्पराज श्रेष्ठको नेतृत्वमा नेसनल भोलिन्टियर फोर्स गठन गरेको एमाले आन्दोलनपछि अपदस्थ भनिएका बेला शक्ति जाँच्ने महत्त्वपूर्ण फोरम पनि मानेको थियो। बागमती प्रदेश कमिटिद्वारा आयोजित उक्त कार्यक्रममा एमाले दावी गरे अनुसार 1 लाख जनता भने सडकमा देखिएनन्। केही हजारौंको संख्यामा नेता कार्यकर्ताको उपस्थिति भने थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारलाई सडकबाटै फालेर संसद पुनर्स्थापना गर्ने भन्दै एमाले वडा स्तरबाटै केन्द्रसम्म सभा सम्मेलनहरू गर्दै आएको छ। वर्तमान सरकारमाथि एमाले अध्यक्ष केपी शर्मा ओली झन आक्रामक ढंगले प्रस्तुत भए। एमालेलाई नै सत्तो शराब गर्ने दुर्गा प्रसाईको पक्षमा उभिए। प्रधानमन्त्री कार्कीसँग प्रसाईले सार्वजनिक गरेको भिडियोको जवाफ मागे। कार्की सरकारलाई असंवैधानिक र असफल भएको भन्दै राजीनामा मागे र संसद पुनर्स्थापना नभएसम्म यस्ता सभा सम्मेलनहरू गरिरहने चेतावनीसम्म दिए।
यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ।
जेनजी आन्दोलनले पैदा गरेको उथलपुथलपछि निकास दिन तोकिएको प्रतिनिधि सभा निर्वाचनमा प्रमुख दल एमाले नै जान चाहेको छैन, बरु जनताबाट निरन्तर प्रतिकारको शिकार बनिरहेको छ। अन्य राजनीतिक दलहरूले निर्वाचनलाई सम्मान गरिरहेका बेला एमाले भने सडकबाटै संसद पुनर्स्थापनाका लागि दबाब दिइरहेको छ। निरन्तर सरकार विरोधी गतिविधिबाट दबाब बढाउँदै देशलाई सत्ताविहीन बनाउने र अदालतबाट संसद पुनर्स्थापना हुनेमा एमाले ढुक्क देखिन्छ। तर सर्वोच्च अदालतले भने संसद पुनर्स्थापनाका निवेदनमा थप कारबाही अघि बढाएको छैन। औपचारिक रूपमा सांसदको हस्ताक्षरसहित सर्वोच्चमा जाने तयारीमा रहेको एमाले अदालतमा विचाराधीन मुद्दालाई समेत प्रभाव पार्ने गरी सडकमा त्यही मुद्दाको वकालत गरिरहेको छ।
सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारको विषय हो। हामी एउटा कुनै दबाब दिन खोजिरहेका छैनौँ। हामी न्यायालयलाई कुनै दबाब दिँदैनौँ। न्यायालय पनि संविधान बमोजिम नै चल्छ, विद्यमान कानुनी प्रबन्ध बमोजिम नै चल्छ भन्ने विश्वास हामीले गर्छौँ। यो फैसला गर्ने मुख्य जिम्मेदारी सम्मानित अदालतकै हो। तथापि पनि हाम्रो राजनीतिक मत संसद पुनर्स्थापना मार्फत मात्रै देशको आजको जुन खालको राजनीतिक अन्तर्विरोध छ यसको हल गर्न सकिन्छ भन्ने एउटा मान्यता हो।
अहिले नेपालमा सबैभन्दा बढी आलोचना र प्रहारको केन्द्रमा कोही छन् भने ती एमाले अध्यक्ष ओली नै हुनुपर्छ। तर पनि नेकपा एमाले 2079 सालको परिदृश्यको जगमा आफूलाई बलियो जनाधार भएको पहिलो पार्टीका रूपमा देखाउन छाडेको छैन। जेनजी आन्दोलनपछि बनेको सरकारलाई असंवैधानिक ठहर गर्दै जननिर्वाचित प्रतिनिधि सभा पुनर्स्थापना अपरिहार्य रहेको बताउँदै आएको छ। संसद पुनर्स्थापना गरी सर्वपक्षीय सरकारले संविधान संशोधन गरेपछि मात्र चुनावमा जाने अडानमा एमाले नेताहरू छन्।
नेकपा एमाले निर्वाचनभन्दा बाहिरको कुरा परिकल्पना गरेको पनि होइन, तर निर्वाचन चाहिँ एउटा शान्ति सुरक्षा र लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउने कुराको एउटा मापदण्ड, मेरुदण्ड हुँदै गर्दा अहिलेको अवस्थामा निर्वाचन सम्भव छ त भन्दा निर्वाचन सम्भव हुने वातावरण बनिरहेको छैन। यसका लागि पनि नेकपा एमाले खबरदारीमा पनि छ। निर्वाचनको वातावरण बन्ने कुराको सुनिश्चितता भयो भने फेरि निर्वाचनमा नजाने भनेर नेकपा एमाले भनेको छैन।
निर्वाचनको मिति नजिकिरहेका बेला एमाले जस्तो पार्टी नै सरकार विरुद्ध सडकमा उत्रिँदा सरकारलाई असहज महसुस भइरहेको समेत विश्लेषण भइरहेको छ। अर्कोतर्फ जनताको सुरक्षाका नाममा गठन भएका दस्ताहरूले सुरक्षाभन्दा बढी सुरक्षा चुनौती बढाउने चिन्ता छ। तर यही बेला ठूलो दल नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय गरेको छ। यो निर्णयले पनि एमालेलाई सडकको बल छाडेर यथार्थमा फर्कन दबाब दिने आकलन गरिन्छ। यस्तो अवस्थामा एमालेका प्रदर्शन उसको राजनीतिक एजेन्डाका लागि कति सफल र प्रभावी हुन सक्छन् केही समय कुर्नै पर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।